दर्शकवृन्द नमस्कार। पछिल्लो समय देश एकदमै काण्डमय बनिरहेको छ। जताततै भ्रष्टाचार, सेटिङ, ठगी धन्दा चलिरहँदा जसरी नक्कली शरणार्थी प्रकरणको काण्ड, त्यसलाई ओझेलमा पार्नको निम्ति जलहारी काण्ड, त्यस पछाडि आयो ललिता निवास काण्ड र अहिले सुन काण्डले निकै उत्कर्षमा पुगिरहेको छ। सरकार भन्छ यसमा सेटिङ गर्ने तस्करहरूलाई कडाभन्दा कडा कारबाही गर्छौँ भनिरहँदा प्रतिपक्ष भन्छ सरकारकै सेटिङमा यो क्विन्टल क्विन्टल सुन भित्रिरहेको भन्छ। एउटा सर्वसाधारणले साँच्चीकै निहाल्दाखेरि पक्कै पनि सरकारै यसको मुख्य नाइके हो कि भन्ने विभिन्न क्वेसनहरू पनि तेर्साउन स्वाभाविक सकिन्छ। आज यही सुनकाण्डको विषयमा हामी चिरफार गर्नेछौँ। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ धार्मिक तथा सामाजिक अभियन्ता तथा नागरिक उन्मुक्ति पार्टीका युवा नेता तेजराज भुजेल हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद यहाँ सबैजनालाई।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो समय जताततै सुनै सुन सुनै सुन नेताहरूले पनि भन्ने गर्थे, म बारम्बार पनि भनिरहेको छु नेपाललाई अब सुनौलो नेपाल बनाउनु पर्छ भनिरहँदा जताततै सुनै सुन भएपछि जनताहरूले सोच्न थाले काहीँ विकास हुँदैन, जताततै भ्रष्टाचार हुन्छ, सेटिङ हुन्छ, नेताले भनेअनुसारको सुनौलो नेपाल यही पो हो कि भनिरहेछन्। यो सुनौलो नेपाल भन्न पाइयो यसलाई अब?
देश त सुनौलै हो, सुनै सुनले भरिएको देश नै हो यो, होइन? यो सुनको कचौरा बोकेर भिख माग्ने हिँड्ने देशको रूपमा चिनिन्छ नेपाल चाहिँ, होइन? एउटा कुरा भने अहिले तपाईँको लास्टमा भ्रष्टाचारको त असाध्यै ठुलो भ्रष्टाचारको चाहिँ नेपालमा नम्बर वानमा परिसकेको, संसारमै नम्बर वानमा पर्न लागेको देश हो यो। भने अहिले चाहिँ तस्करी पनि यहाँबाट धेरै ठुल्ठुला तस्करी हुँदो रहेछन् भन्ने कुरा चाहिँ क्लियर भएको छ, होइन? त्यही एयरपोर्टबाट तपाईँको एउटा सर्वसाधारणले लगाएको सामान्य एउटा सिक्री पनि खनतलासी गरिन्छ, त्यसको तपाईँलाई बिल खोजिन्छ र अनावश्यक दुःख दिएर तपाईँलाई उसले लगाएर गएको पुरानो सुनको सिक्रीको पनि तपाईँलाई उनीहरूले राजस्व तिराइन्छ यो देशमा। भने क्विन्टलका क्विन्टल सुनहरू यहाँ पास हुन्छ, तर त्यहाँको जुन तपाईँको एउटा जाँचबुझ गर्ने अथवा त्यहाँको चेक गर्ने निकायले थाहै पाउँदैन,
मेसिन पनि सुतेर बस्दिँदो रहेछ।
होइन?
त्यो धनीहरूले सेटिङमा आउँदाखेरि त्यो जुन स्क्यान गर्ने मेसिन हुन्छ, एउटा गरिबहरूले विदेशबाट तातो घाममा पसिना बगाएर बेचेर आफ्नो श्रीमती छोराछोरीको चाहना पुरा गर्न एउटा सामान्य मोबाइल ल्याउँदा पनि त्यो मेसिन क्वाँ क्वाँ रुन्छ भन्छन् नि। फेरि
त्यो सबैभन्दा पहिला कुरा के भयो भने त्यो तपाईँको एयरपोर्टमा त्यो जाँचबुझको लागि बसेका सुरक्षाकर्मी अथवा त्यहाँ बसेका जति पनि तपाईँको चेक गर्ने व्यक्तिहरू अथवा एयरपोर्टको एउटा तपाईँको एउटा सुरक्षाको निकायबाट बसेका जति पनि व्यक्तिहरू छन्, यी सबै भ्रष्ट र सबै करप्टेड छन्। यिनीहरूले तपाईँको म यो जागिर के को लागि खाँदैछु, यो के मैले देशको लागि, मैले देशबाट जुन तपाईँको तलब र स्यालेरी पाउँदैछु भने मैले देशको लागि काम गर्नुपर्छ भन्ने कुरा यी हुडारहरूले बिर्सिसकेका छन् क्या। यिनीहरूको मात्रै तपाईँको मानसिकतामा एउटै कुरा के छ भने कहाँबाट ठग्न पाइन्छ, कहाँबाट अप्ठ्यारो गर्न पाइन्छ, बेलुका घर जाने बेलामा कति चाहिँ बिटा मेरो खल्तीमा पर्छ भन्ने बाहेक यी तपाईँको एक किसिमका भनौँ न एक किसिमका यी करप्टेडहरू र त्यो भनौँ न त्यो एउटा मानसिकताले नै तपाईँको त्यो एउटा गिद्धे नजर र तपाईँको त्यो भनौँ न एक किसिमको चोर्ने मानसिकताले मात्रै भरिएका व्यक्तिहरू हुन् क्या यिनीहरू, जसले गर्दाखेरि तपाईँको यहाँबाट तपाईँको 50-50 डिग्रीको तापक्रममा तपाईँको एउटा दुःख गरेर नेपाल फर्किँदै गर्दाखेरि एउटा छोरालाई, एउटा बच्चालाई, श्रीमतीलाई लिएर आएको मोबाइलहरू खोसिने देश हो यो। यताबाट जाँदाखेरि एउटा श्रीमतीले लगाएर श्रीमतीले दिएको अथवा ससुराले दिएको एउटा सुन सिक्री लिएर कोही गएको छ भने फर्केर आउँदा त्यो सिक्रीबाट अप्ठ्यारो पर्छ। म आफै तपाईँको अस्ति बिचमा तपाईँको बिच बाहिर जाँदाखेरि बाहिरबाट फर्केर आउँदाखेरि तपाईँको मेरो घाँटीमा भएको सिक्रीबाटै मलाई धेरै छिनसम्म त्यहाँ दुःख दिएको थियो क्या एयरपोर्टमा। जब एउटा घाँटीमा लगेको एउटा सानो सिक्री देख्नेहरूले त्यो क्विन्टलका क्विन्टलका सुन किन देखेनन्? यिनीहरूको मानसिकता नै यस्तो तपाईँको भनौँ न त्यो गिद्धे नजर भन्छ नि, अथवा तपाईँको यस्तो सङ्कीर्ण अथवा यति समय चोर र यति अपराधी मानसिकता बोकेका मान्छेहरू त्यहाँनिर छन् नि।
मान्छेहरू त
त्यसले गर्दा मान्छेको अनुहार हेरेर पनि यो विदेशबाट दुःख गरेर आएको मान्छे हो भनेर अलिकति थोरै सहानुभूति र थोरै माया भन्ने कुरा नदेखिँदैन। तर आज कुन गाडीबाट कुन प्लेनबाट कति क्विन्टल सुन आउँदैछ भन्ने कुरा पहिल्यै यिनीहरूलाई थाहा हुन्छ। त्यो सुनलाई आनन्दले पास गरिन्छ। सुन मात्रै हो र तपाईँको देशमा तपाईँको त्यत्रा त्यत्रा तपाईँको हेर्नु न मन्दिरहरू चोरी भए, मन्दिरहरू हराए, कहाँबाट गए त? त्यही बाटो भएर गएनन्। नेपालका कति कैयौँ महँगा महँगा खनिज तत्त्वहरू तपाईँको त्यही बाटो भएर गइरहेका छैनन् भने यो देशलाई आघात हुने, देशलाई घात पुर्याउने खालका र यो सर्वसाधारण जनतालाई तपाईँको एउटा अप्ठ्यारोमा पर्ने खालका हरेक चिजहरू, विस्फोटक चिजहरू पनि त्यही बाटोबाट आउँदा होला नि त सधैँभरि, होइन? भने तपाईँ हामीले एउटा शोभराजले जुन तपाईँकोमा तेरो एयरपोर्टबाट चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट चाहिँ हात्ती नै छिराइदिन्छु भनेको थिएँ नि, त्यसै हो र। वास्तविक सब बिकाउ, यी सबै अपराधी मानसिकता भएका व्यक्तिहरू छन्। यी बिकाउको कारणले गर्दाखेरि यिनीहरूले त तपाईँको आफ्नो इज्जत फाले फाले नेपालको इज्जत तपाईँको अन्तर्राष्ट्रिय जगतमा उडाए यिनीहरूले।
जस्तो तपाईँले भनिरहँदा त्यहाँबाट ठुल्ठुला हतियारहरू पनि छिराउन सकिन्छ भनिरहँदाखेरि जसरी सेटिङमा यी कर्मचारी नेता यिनीहरूले पटक पटक देशद्रोह गरिरहेछन्, नेपाल आमालाई लाती हानिरहँदाखेरि त्यही बाटोबाट रासायनिक हतियारहरू पनि त भित्राइसक्यो होला, हाम्रो पनि त ज्यान जोखिममा होला नि त पाइला पाइलामा अब।
होइन, यिनीहरूले जस्तो हजुरको त्यो बाइकको ब्रेक सु भनेर होइन, बाइकको पार्ट्स भनेर यिनीहरूले आउँदै गर्दाखेरि सबै सुन रहेछ। त्यो बाइकको पार्ट्स भनेर त्यहाँनिर तपाईँको पेस्तोलहरू आए पनि यिनीहरूलाई थाहा हुन्छ त होइन, विभिन्न किसिमको बम बारुदहरू पनि आए यिनीहरूलाई थाहा हुन्छ त। आखिर सेटिङै गरेको त सकियो नि। त्यसो हुँदाखेरि हरेक व्यक्तिको आफ्नो धर्म हुन्छ क्या। एउटा कर्मचारीको धर्म के हो भन्दाखेरि म यो ठाउँमा किन छु, मेरो जिम्मेवारी के हो भन्ने कुरा धर्म बिर्सेर जब आपराधिक मानसिकतातिर लाग्छ भने त्यो कुनै पनि हातमा कर्मचारी हुन सक्दैन। अहिलेको सरकारका केही कामहरूलाई मैले तपाईँको एउटा राम्रो भनेर एउटा तपाईँको समर्थन जनाउँदै गर्दाखेरि यो काण्डपछि म सरकारको एकदमै विरोधी रूपमा छु अहिले। किन भन्नुहुन्छ भने एउटा तपाईँको भरियालाई तपाईँको समाउन सक्छ यो सरकारले, तर मालिकलाई अहिलेसम्म समाउन सक्दैन होइन। भने त्यो ठाउँमा बसेर जान जान तपाईँको त्यो कृत्य गर्ने र तपाईँको एयरपोर्ट सेटिङको भरमा तपाईँको अपराध गर्ने अपराधीलाई तपाईँको सरुवा मात्रै गरेको छ। सरुवा भनेको के कानुन त्यो अपराध के अरे सजाय हो। सरुवा भनेको धेरै कमाउने ठाउँमा थिइस्, अब थोरै कमाउने ठाउँमा जा भनेर सरुवा गर्दैमा त्यो अपराध त्यो तपाईँको दण्ड मानिन्छ त्यसलाई। त्यो भएको कारणले गर्दाखेरि यो आपराधिक मानसिकता अत्यन्तै ज्यादा भयो। यो मैले भने सर, यो सुन तस्कर कसले गर्छ, कहाँबाट गराउँछ, कसरी हुन्छ, यो सबै पार्टीका तपाईँको माथिल्लो लेभलका नेताहरूलाई थाहा छ, सबैको तपाईँको प्रहरी प्रशासनको माथिल्लो लेभलका व्यक्तिहरूलाई थाहा छ, सबै तपाईँको त्यो एयरपोर्टमा बस्ने तपाईँको हाकिमहरूलाई थाहा छ। त्यो सबै सेटिङको भरमा हुन्छ
जस्तो सुन साउनको 2 गते भित्रियो, फेरि कस्तो एउटा आउँछ न्युज भने त्यहाँको एयरपोर्टका प्रहरी प्रमुख र भन्सार प्रमुख दुइटै छुट्टीमा बसिदिरहेको हुन्छ। कस्तो माल कसरी सेटिङ मिलाउँछन् कि यिनीहरूले?
होइन। यो ल अहिले तपाईँको सबैभन्दा पहिला कुरो यो के नामको एउटा तपाईँको सामान्य एउटा 21 वर्ष केटो, एउटा भुजेल केटोको नाममा, दिलीप भुजेलको नाममा दोलखाको जुन एउटा तपाईँको मागी खाने एउटा गरी खाने वर्गको मान्छे, एउटा श्रमजीवी व्यक्तिलाई तपाईँको 20,000 रुपियाँ पैसा दिएर प्रलोभनमा पारेर उसको नाममा कम्पनी दर्ता गरेर तपाईँको सयौँ पटक सामानहरू भित्राइन्छ, तर त्यो एयरपोर्टलाई थाहा थिएन।
दिलीप भुजेल जो दोलखाका छन्,
के लाग्छ तपाईँको अस्तिको साउन 2 गतेको जुन तपाईँको 100 केजी सुनकाण्ड छ, त्यो एयरपोर्टले समातेको हो त? एयरपोर्टले 2 बजे बिदा गरिसकेको, एयरपोर्ट बाहिर आइसकेको कुरा हो। र त्यो दिन पनि तपाईँलाई हिसाब त्यो सम्बन्धित एउटा भागबन्डा नमिल्दाखेरि कुनै एउटा व्यक्तिले गरेको एउटा सामान्य तपाईँको एउटा सूचनाको आधारमा समातिएको हो त्यो। त्यो पनि कति त्यो दिन आएको जति कार्टुनहरू आए त्यो कार्टुनहरूमध्ये जम्मा 25% कार्टुन मात्रै समातिएको छ। 75% कार्टुन त तपाईँ त्यो दिनको पनि गायब भयो, त्यो दिन पनि गायब भयो। भनेको जम्मा 21वटा कार्टुन समातियो, तपाईँलाई बाँकी 100वटा कार्टुनमा तपाईँलाई 79वटा कार्टुन खोइ।
65वटा कार्टुन जस्तो 2 गते भित्रियो, 12 गते जुन 10 दिन पछाडि 16 खुट्टेको गोदाममा छापा मार्यो राजस्व अनुसन्धान विभागले होइन? त्यो ब्रेक सुमाथि ती बाहिरका खोल मात्रै छन् कि सुन जति गायब गरिसकिएछ नि त।
हो सबै सूचनाको आधारमा हुन्छ। तपाईँलाई यो अस्तिको 100 केजी सुन पनि तपाईँको यो नेपाल सरकारको तपाईँलाई एउटा सक्रियताको कारणले भएको समातिएको हुँदै होइन, होइन। एयरपोर्टको तपाईँलाई सुरक्षा निकाय एकदमै मजबुत र बलियो भएको कारणले गर्दा समातिएको पनि होइन। कुनै पनि तपाईँको त्यहाँको भित्रको रखवाला पुलिस अथवा त्यहाँको सुरक्षा दिने अथवा त्यो जाँचबुझ गर्ने व्यक्तिहरू कुनै पनि व्यक्ति इमान्दारबाट समातिएकै होइन नि। त्यो त 100% सुन बाहिर गएकै हो। तर दिनुपर्ने हिसाब किताब नपुगेपछि कुनै एउटा अमुक व्यक्तिले चाहिँ पोल दियो फलाना ठाउँमा सुन छ भनेपछि सिआइबीको टोलीले गएर समाउँदाखेरि 21 कार्टुन सुन जुन एउटै तपाईँको ट्याक्सीमा समातेको होइन, बाँकी रहेका 5वटा ट्याक्सी खोइ
पङ्चर भइसक्यो होला नि गुड्दा गुड्दै।
होइन, कहाँ गयो त ती ट्याक्सीहरू? ती ट्याक्सीहरू त तपाईँलाई सबै गायब भयो। हेर्नुहोस्, अर्को कुरा ल तपाईँको 100 केजी सुन समाउँदै गर्दाखेरि त्यो सुन त जाने ठाउँ त कहीँ थियो होला नि त। त्यसलाई तपाईँको एउटा सुरक्षा निकायले तपाईँलाई सही तरिकाले जाँचबुझ गरेको भए र एउटा उसले तपाईँको त्यो नियत र होइन त्यो खालको एउटा इन्टेन्सनले कुरा गरेको तपाईँको एउटा समाउन गएको भए सायद यसको मालिकसँग पनि समाइदिन्थ्यो होइन। भने यसको कुरा गर्दै गर्दाखेरि यो अहिलेको सरकारले अथवा अहिलेको तपाईँलाई सुरक्षा निकायले यसको मालिकलाई भेट्दै नभेटेको हो त? नेभ, होइन, भेटेको तर नभेटेको नाटक गरेको, भेटिँदैन यार।
सामान्य सामान्य एउटा कुरा त तपाईँको यो के अरे अपराधहरू पत्ता लगाउन सक्ने त्यति ठुलो क्षमता राख्छ नेपाल प्रहरीले। विश्वको तुलनामा तपाईँलाई टप 10 भित्र पर्छ नेपाल पुलिस जाँचबुझमा, तपाईँलाई एउटा अनुसन्धान डिपार्टमा चाहिँ भने यत्रो क्विन्टलका क्विन्टल सुनहरू तपाईँलाई कम्पनी दर्ता गरेरै तपाईँको ल्याउँदाखेरि त्यो कम्पनी दर्ता कसले गरिरहेछ, सञ्चालन कसले गरिरहेछ र यो सुन कहाँबाट आइरहेको छ र ल्याउनलाई सेटिङ कसले गरिरहेको छ भन्ने कुरा थाहा हुँदैन। एउटा मात्रै काम के गर्नुपर्छ भने त्यो एयरपोर्टभित्रका जति पनि जिम्मेवार व्यक्तिहरू छन् ती साराका सारा व्यक्तिलाई तपाईँको अलग अलग कोठामा लगेर थुनेर तपाईँको त्यो सिओले छ नि, सिओले घोची घोची बोल भन्नुपर्छ कि आफै बोल्छन् यिनीहरूले, यसलाई सेटिङ गर्ने को हो, यसको मालिक को हो भनेर।
जस्तो तपाईँले अब सिओले घोचिरहनु पर्छ भन्दा जुन 9 महिना अगाडि चप्पल लाएर घरमा दुई छाक खाना नपाएर दोलाखाबाट दिलीप भुजेल नामका एक युवा आफ्नो पेट पाल्न होस् या घरमा चुहेको छानो टाल्न काठमाडौँ भित्रिरहेछ। अहिले 9 महिना पछाडि ऊ रेडी ट्रेडको मालिक भनिएको छ, पक्राउ परिरहेछ भनेपछि यो सरकार त्यो एउटा बिचरा भन्छु म, उनलाई हातमा सियो घोचेर अनुसन्धान गरिरह होला नि त अहिले।
त्यही त सबैभन्दा पहिला कुरो सरकारले पनि अथवा यो तपाईँको जुन अहिले निकायमा बस्ने व्यक्तिहरूले पनि कुरी कुरी मान्नुपर्छ क्या, लाज मान्नुपर्छ। एउटा तपाईँको बिहान खायो भने बेलुका के खाउँ भन्ने वर्गको व्यक्ति र तपाईँको एउटा ज्यामीलाई लगेर थुनेर राखेको छ होइन, सुनको मालिक उसलाई बनाइएको छ तर वास्तविक सुनको मालिकलाई भगाइएको छ, अहिलेसम्म समाउने कोसिसै गरिएको छैन होइन। त्यसो भएको कारणले गर्दाखेरि यसको पछाडि समाउन नसक्नुको पछाडि सरकारको आफ्नै बाध्यताहरू होला, त्यो फरक कुरा हो। तर एउटा हामी जस्तो एउटा भुइँ मान्छेले ठाडो आँखाले हेर्दाखेरि पनि कुरी कुरी भनेर लाज मान्नुपर्ने कन्डिसन चाहिँ छ होइन। हुन त तपाईँलाई यो देशमा तपाईँलाई गिरिजाप्रसाद कोइरालाले पार्टी चलाउनको लागि भनेर सुरुवात गरेको सुन तस्कर यसरी मौलाएको छ हजुरको। त्यो भनेको यो अहिले जुन अहिले हामीले यो काण्ड हुँदै गर्दाखेरि तपाईँ हामी यहाँ बोल्दैछौँ, फेरि पनि अहिले कार्टुन कार्टुन पास भइरह होला क्या, त्यहाँ सुन इजीकै आइरह होला।
इजिली आइरहेछ।
किनभने
वामदेवको पालामा त सुन बोकेको ट्याक्सी नै पङ्चर भएको थियो अरे, कति भित्र आयो होला।
हो नि, अब वामदेवको पालामा हजुरले भने जस्तो तपाईँलाई सुन यति धेरै राख्यो कि त्यो सुन बोकेको ट्याक्सी बाटैमा पङ्चर भएको पनि घटना हामीले सुनेको, हजुरले पनि दोहोऱ्याउनु भयो। त्यसो हुँदाखेरि यो देशमा तपाईँलाई सुन तस्कर नहुने होइन। म त भन्छु नि, सुन तस्कर गरेर सुन भित्राउने नाउँमा तिनै व्यापारीहरूबाट तपाईँको, तिनै व्यक्तिहरूबाट तपाईँको गलत खालका चिजहरू पनि यो देशमा भोलि भित्रिन सक्छन् होइन। भने त्यसै गरी सेटिङ गर्ने क्रममा नेपालका महत्त्वपूर्ण चिजहरू, महत्त्वपूर्ण खनिज तत्त्व तथा तत्त्वहरू होइन, अथवा नेपालका तपाईँको एउटा मौलिक चिजहरू, कतिपय चिजहरू बाहिरिरहेको होला नि त, त्यो त नजरअन्दाज त हामी सिधै पनि गर्न सक्छौँ नि। त्यसो हुँदाखेरि यो कानुन, यो नियम र त्यो एयरपोर्टले गर्ने टाइट अथवा त्यो एयरपोर्टले गर्ने चेक जाँच भनेको तपाईँ हामी जस्तो सर्वसाधारण व्यक्तिको लागि मात्रै हो, यी भ्रष्टहरूको लागि, घुसहरूको लागि होइन। किनभने यिनीहरूले बिहान गएर तपाईँको एउटा ड्युटी गरिसकेपछि एउटा सानो काम आज भयो भने बेलुका त म एउटा 3 कठाको घडेरी अथवा 4 आनाको घडेरी किन्छु भन्ने प्लानिङमा जान्छन् यिनीहरू होइन। यिनीहरूको मानसिकता यति आपराधिक मानसिकता भइसकेको छ। त्यसो भएको हुँदाखेरि यद्यपि अब एयरपोर्टको सुरक्षा साँच्चीकै गर्नुपर्छ भने त्यो एयरपोर्टमा रहेका र तपाईँको त्यो गिद्धे नजर लाएर पल्केका ती बुवासाहरूलाई सबलाई तपाईँले त्यो एयरपोर्टबाट आउट गरेर नयाँ कर्मचारीहरू नियुक्ति गरेर सेटिङ गर्यो भने र तपाईँको एउटा पोजिटिभ नियत भएको व्यक्ति मात्रै तपाईँको त्यो एयरपोर्ट निकायको एउटा इन्चार्जमा गयो भने सहज होला, होइन भने यो देशबाट तपाईँको भोलिको दिनमा हामीले नसोचेको घटना घट्न सक्छ होइन।
जस्तो त तपाईँले भनिरहँदा राजनीतिक शीर्ष नेताहरू जो सरकारमा जान्छ, सरकार प्रमुख भएर चलाउँछ, एयरपोर्टको सबै कर्मचारीदेखि त्यहाँको सहसचिवहरू पनि चेन्ज गर्छन् रे, सेटिङ मिलाउने, आफ्नो कुरा मान्ने फ्लेभरको मान्छे तानेर राख्छन् भनिएको छ। जस्तो अघि तपाईँले पनि भनिसक्नुभयो, गिरिजा प्रसाद कोइरालाकै पालादेखि उहाँले पार्टी चलाउने सुन यो तस्करी गर्थे भनिरहँदा उहाँको काङ्ग्रेसको सरकारले पनि स्वाभाविक सेटिङ गर्यो। यता वामदेव गौतमको नाम जोडिन्छ, उहाँ नेकपा एमालेका उस्तै सेटिङ गर्दा भए।
सही हो।
माओवादीको त झन् कृष्ण बहादुर मोहरा र उहाँको छोराको अहिलेसम्म नि नाम आइरहेछ। 5-7 दिन त जुन सुन पक्राउ पऱ्यो त्योभन्दा अगाडि पनि न्युजै बाहिरिएको थियो। सरकारले त्यतातिर अनुसन्धान गरेन। पछिल्लो समय केपी शर्मा ओली भन्छन् यो नारायण काजी श्रेष्ठको सेटिङमा आयो भन्छन्, काङ्ग्रेसकै नेताहरूले स्वयं आफ्नै अर्थमन्त्रीलाई दोष लगाए। यता नारायण काजी श्रेष्ठजी भन्छन् यो तस्करीलाई कारबाही गरिन्छ भनिरहँदा नारायण काजीले अब कारबाही गर्ला नि त, आफ्नै नेताहरू जोडिरहँदा कृष्णबहादुर मोहरा उहाँका छोरालाई पनि अहिलेसम्म केरकारै गर्दैन, अनुसन्धानै गर्दैन भनेपछि नारायण काजीको स्वभाव पनि टाउको दुखाइ नाइटामा मलमलाई भयो।
अहिले हजुरले भने जस्तो जुन यो सरकारले एउटा भ्रष्टाचारीहरूलाई, एउटा अपराधी मानसिकता भएका व्यक्तिहरूलाई चाहिँ को फाइल खोलेर जुन एउटा राम्रो काम सुरुवात गरेको थियो, तर त्यो सुरुवात काम गर्दै गर्दाखेरि जुन सुन काण्डको कुरा छ, सुन काण्डमा जुन तपाईँको एउटा भरियालाई भित्र थुनेर अहिलेसम्म मालिक समाउन नसक्दाखेरि थुप्रै आशंका गर्ने ठाउँहरू जन्मिएका छन् होइन। हजुरले भने जस्तो यसमा सरकारको पनि मेलोमतो छ कि सरकारमै बस्ने व्यक्तिहरूले पनि एउटा किसिमको बचाउ गर्न खोजिरहेका छन् कि होइन भने यति ठुलो काण्ड, यति ठुलो कम्पनी दर्ता गरियो, कम्पनी दर्ता गरेको नामबाट कम्पनीबाट तपाईँ अहिलेसम्म सयौँ पटक तपाईँको भन्सारबाट तपाईँको मान्छे आएको सामानहरू आएको छ, सुन्नमा आएको छ तपाईँलाई जम्मा जम्मा 21 किलो पानी तान्ने मेसिनको वेट 21 किलो मेसिन भएको मेसिन चाहिँ 52 केजी 55 केजीको वेट देखाएर तपाईँको त्यहाँबाट कैयौँ मटरहरू त्यहाँबाट पास भएको देखिन्छ भनेपछि कैयौँ क्विन्टल सुनहरू पास भयो भन्नुहोस् त। त्यो भएको कारणले गर्दाखेरि यति ठुलो तपाईँलाई राज्यलाई दोहन गर्दै गर्दा राज्यलाई तपाईँले एउटा ट्रान्जिट बनाएर देशलाई दोहन गरेर तपाईँलाई यसमा तपाईँको तस्करहरूले राज गर्दै गर्दा ती तस्करहरू जेलमा नजानुको पछाडि भनेको कतै यो तस्करीहरूलाई चलाउने चाहिँ यिनै तपाईँको सरकार भएका व्यक्तिहरू त होइनन् भन्ने कुरा आम जनताले आशंका गर्ने ठाउँ प्रशस्त दिएका छन्। तर त्यो कुरा नभन्दा पनि तपाईँ हामीले नाङ्गो आँखाले हेर्दा पनि विभिन्न पार्टी चलाउने नाउँमा तपाईँको एउटा राज्यलाई लुट्ने काम त तपाईँलाई राज्य र यो तपाईँको राजनीतिक दलबाट नभएको त होइन, होइन। यिनै व्यक्तिहरूबाट तपाईँको सञ्चालित व्यक्तिहरू र परिचालित व्यक्तिहरू नै छन् त्यहाँ एयरपोर्टमा पनि अहिले पनि होइन, भन्सारमा बस्ने व्यक्तिहरू, इमिग्रेसनमा बस्ने व्यक्तिहरू हरेक ठाउँमा यिनीहरूबाटै परिचालित छ नि त। जसले गर्दा सर्वसाधारण जनतालाई चाहिँ तपाईँको ढाड सेकाउने, सर्वसाधारण जनतालाई तपाईँको दिनसम्म दुःख दिने, तर तपाईँको एउटा भिआइपीको नाममा तपाईँको जे गर्दा पनि छुट हुने।
त्यति मात्रै होइन, तपाईँको जस्तो एयरपोर्ट त पुरै अहिले दीपक मल्होत्राको कब्जामा पो रहेछ त, जुन अहिले पछि बनेको नयाँ टर्मिनलदेखि त्यहाँ जोडिएका सीसीटीभी फुटेजका ती फुटेज कब्जा सबै उहाँले राख्नु भएको छ अरे, क्याप्चर उहाँकोमा हुन्छ अरे।
सबैभन्दा पहिला कुरो दीपक महत्राको नाम र तपाईँको कृष्णबहादुर महराको बाउछोराको नाम पत्रिकामा बकाइदा हेडलाइनमा आएको हो कि होइन? हेडलाइनमा आएको हो भने त्यो हेडलाइन अनुसार तपाईँको पत्रिकामा आइसकेपछि कि त सरकारले तुरुन्त उनीहरूलाई लगेर तपाईँको एउटा खन्तलासी गर्नु पर्यो, अथवा उनीहरूलाई भित्र लगेर तपाईँको उनीहरूको पूर्वपक्षमा राखेर होइन एक किसिमको कारवाही प्रक्रिया अघि बढाउनु पर्यो, अथवा उहाँहरूबाट सोधपुछ सुरु हुनु पर्यो। होइन भने त्यो पत्रिकामा हेडलाइन बनाएर राख्ने पत्रकारलाई सम्पादकीयलाई गएर किन तपाईँको अहिलेसम्म त्यो कानुनी दायरामा नल्याएको? सक्छ यिनीहरू, हिम्मत छैन नि। किन भन्दा पत्रिकाले जे लेख्यो सही लेख्यो नि, तर अनुसन्धान गर्ने अनुसन्धानकर्ताले गरिदिँदैन नि त्यो कुराहरू। त्यसो हुँदाखेरि यहाँनिर तपाईँको सानालाई ऐन ठुलालाई चैन भएको छ यो देश। यो देशमा पटक पटक यसरी देशलाई लुट्ने र जनतालाई मार पार्ने काम यो देशमा नभएको होइन। अहिले हामीले हेर्दाखेरि बाहिरबाट राम्रोसँग देश चले जस्तो लाग्छ, तर वास्तवमा नेपालीले आफ्नो बनी बुतो गरेर मेहनत गरेर दुई छाक कसरी टारिरहेको छन् त्यो हामी जस्तो भुइँ मान्छेलाई थाहा छ। तर यो देशलाई रातारात तपाईँको एउटा खोक्रो बनाएर लुट्ने लुटेराहरूले देशलाई कसरी लुटिरहेछन् भन्ने कुरा हरेक ठाउँमा करप्टेड, तपाईँ हरेक ठाउँमा न्यायालयमा जानुहोस् त्यस्तै करप्टेड छ, प्रशासन पुलिस प्रशासनमा जानुहोस् त्यस्तै करप्टेड छ होइन। इभन तपाईँको अहिले तपाईँको विभिन्न किसिमका न्युज बनाउने न्युज रिपोर्टरहरू भनौँ, अब तपाईँको हाम्रो मिडियाकै कुरा गरौँ न, पैसा छ भने त्यो न्युज पनि बङ्ग्याइन्छ। हरेक ठाउँमा करप्टेड छ, हरेकले आफ्नो धर्म बिर्सिरहेको अवस्था छ क्या। यहाँ कर्मचारीले आफ्नो धर्म बिर्सेको छ, पुलिसले आफ्नो धर्म बिर्सेर चोर्न थालिरहेको छ होइन। यो ठाउँमा सुरक्षा निकायमा बस्ने व्यक्तिले चाहिँ सुरक्षा गर्नुपर्छ, सरकारले निषेधित गरेका सामानहरू आउन दिनु हुँदैन। कसैले सामान सरकारले तोकेभन्दा बढी चिज ल्याएछ भने त्यसलाई करको दायरामा ल्याउनुपर्छ, त्यो मेरो जिम्मेवारी हो भन्ने कुरा जिम्मेवारी बोध नभएका यी तपाईँको आपराधिक मानसिकता भएका व्यक्तिहरू जबसम्मसम्म तपाईँको सम्बन्धित ठाउँमा हुन्छन् तबसम्म देश कहिले अघि बढ्दा पनि बढ्दैन। त्यसो हुँदाखेरि देशलाई लुट्ने काम चलिरहन्छ, नेपाली जनताले दुःख पाउने काम भइरहन्छ।
जस्तो दीपक मल्होत्राको स्वभाव चुरीफुरी हेर्दाखेरि योभन्दा 5-7 महिना अगाडि यस्तो सेटिङ गरे एयरपोर्टमा, त्यो एमडिएमएस प्रणाली लागू गर्ने, जुन एउटा विदेशबाट एउटा नेपालीले एउटा मोबाइल ल्याउन नमिल्ने बनाउने सरकारसँग सेटिङ गर्ने मेन व्यक्ति नै तिनै थिए।
हो हो।
एउटा व्यक्ति जो एउटा सामसुङको आधिकारिक विक्रेता पनि रहेछन् नेपालको, त्यो भएपछि विदेशबाट मोबाइल आयो भने त यहाँ उहाँको बिकेन, त्यो सेटिङ गर्न बाध्य बनाउने व्यक्ति एउटा व्यक्तिले सरकार हलाएर त्यो सेटिङ गर्यो भने अहिले सुन भित्राउन यो इलिगल रूपमा यिनले सेटिङ गरेनन् भन्न सकिन्छ र भने।
सबभन्दा पहिलो कुरो वास्तवमा कुकुरले पुच्छर हल्लाउने हो क्या, तर पुच्छरले पुरै कुकुरलाई हल्लाइरहेछ, कुरा बुझ्नु भएन। कुकुरलाई हल्लाउनुको कारण के हो भन्दा यो हजुरले भने जस्तो उसले तपाईँको नेपालमा सामसुङको डिपो नेपालमा लिएपछि नेपालमा मेसिन बेच्नलाई मोबाइल कम बिक्री भए र धेरै किन बिक्री कम बिक्री भयो भन्दा प्रायः मोबाइल बोक्ने त विदेश बाहिर बस्नेहरूले हो र घरका श्रीमतीलाई छोराछोरीलाई बाहिरबाट मोबाइल पठाइदिएपछि मेरो मोबाइलको बिक्रीघाट कम हुने भयो, त्यो भएको कारणले गर्दा मोबाइल रोक्नुपर्छ भनेर तपाईँलाई यी गलत नियत भएका मान्छेलाई परिचालित गरेर उनीहरूलाई मुठीमा लिएर त्यो काम गरेको हो नि त। भने एयरपोर्टमा अहिले यो कुरा हुँदै गर्दा दीपक मल्होत्रा सहित दीपक मल्होत्राले पैसा कमायो होला होइन, जस्तो हजुरले भने जस्तो अब उसले त कसम खाएर म होइन भनेर पत्रकार सम्मेलन पनि गरे, उनी हुन् होइनन् उनी भगवान् जानुन् होइन, तर यिनले गरेका हुँदा पनि उनी एक्लो छैन क्या। उसले चाहिँ व्यापार गर्ने, व्यापारमा चखाउने होइन, खल्ती भरिदिने, श्रीमतीहरूलाई खुसी पारिदिने, सुनका डल्लै फालिदिएर हुन्छ कि पैसा दिएर हुन्छ कि त्यो गर्ने हो। यो गर्ने क्रममा काहीँ कतै कसैलाई भाग पुगेन, एकजनालाई भाग पुगेन, भाग नपुगेपछि उसले सुराकिदिएको भरमा जम्मा 21 कार्टुन मात्रै समातिएको हो। त्यसै दिन पनि 100 कार्टुन आएको मध्येमा 21 कार्टुन समातिएको, बाँकी 79 कार्टुन त त्यो दिन पनि गायब भएको छ। त्यसको खोइ त
700 केजी त गालेरै गायब बनाइयो भन्दैछ नि।
गायब भइस। त्यसो हुँदाखेरि तपाईँको यस्ता त मैले भने नि अहिले तपाईँ हामीले बोल्दैछौँ यहाँनिर, अहिले मार्केटमा तपाईँको यो बाहिर बाहिर हल्ला खल्ला सुनको चलिरहेको छ, तर पनि एयरपोर्टबाट अहिले पनि सुन आइरहेको होला के,
आइरहेछ, त्यो सेटिङ भइरहेछ।
सेटिङ भइरहेको होला। झन् यो हल्लाको बेलामा त हिजो मात्रै भएको, आज त के ल्याउलान् र भन्ने सोच्लान् मान्छेले भन्ने हुन्छ, अहिले आइरहेको होला। त्यसै हो र तपाईँको मैले भने नि तेरो एयरपोर्टबाट सिँगै हात्ती छिराइदिन्छु भनेर भन्ने हिम्मत विदेशी ल्याएर नेपालमा आएर गर्छ भने कसरी गर्छ त?
जस्तो हिजो एउटा त्यो ठमेलका होटल भियानाका सञ्चालक दावा छिरिङलाई चाहिँ जुन यो सुन तस्करीमा व्यवस्थापन गरेको भनेर पक्राउ गरिएको रहेछ, हामीले न्युजहरू पनि हेरिरहेछौँ। उनको त्यो सिनारियो उठबस भनेपछि फेरि माओवादी शीर्ष नेतातिरै घुमिरहँदो रहेछ।
तरिका मैले भनिनँ हजुरलाई, यो देशमा भ्रष्ट गर्ने भ्रष्टहरू को त, यो देशलाई तपाईँको लुट्ने लुटेराहरू को त भनेर तपाईँ हामी हो र।
कसरी निहाल्नु भएको छ?
यो देशलाई लुट्ने भनेको यो 46 सालदेखि तपाईँ राजनीतिक दलमा लागेर शीर्ष स्थानमा बसेका व्यक्तिहरू पहिलो कुरा है, सबै नभनौँ तर म्याक्सिमम छन् है। दोस्रो कुरा ठुला भनेका मिडियाहरू होइन, तेस्रो भनेको तपाईँलाई केही लगभग 20-50वटा तपाईँको नेपालका भनेका ठुला भनेका व्यापारीहरू होइन, जसले सरकारलाई हल्लाउन सक्छ, जसले सेटिङ गर्न सक्छ, जसले बिटाका बिटा पैसा फालिदिएर आफ्नो बहसमा अथवा आफ्नो पक्षमा चाहिँ तपाईँको नेपालको कानुनलाई परिवर्तन गर्न सक्छ, ती व्यापारीहरू देशका सबैभन्दा ठुला करप्टेडहरू जुन नाम अहिले पनि आइरहेका छन्। त्यति मात्रै नभएर त्यसो
माडे व्यापारीहरू भनिँदो रहेछ, उहाँहरूले देश किन्न सक्दा रहेछन्, नेता इजिली किनिदिँदा रहेछन्।
न्यायालयमा बस, त्यो त त्यही हो, त्यो त त्यही हो। अब लगभग लगभग म्याक्सिमम् तपाईँको अहिले हेर्ने भने नेपालमा सञ्चालन गरेर ठुल्ठुला मारवाडीहरू व्यापारीहरूमा तपाईँको सबैभन्दा बढी देशलाई तपाईँको आफ्नो पक्षमा चाहिँ निर्णय गराउन सफल भएका यिनीहरू नै छन्। त्यसो हुँदा यो देशका सबभन्दा ठुला भ्रष्टाचारहरूमध्येमा केही व्यापारीहरू यो देशका करप्टेड, यो देशलाई लुट्ने, देशलाई सहयोग गरेको नाममा देशलाई रातो दिन लुटिरहेका छन्। त्यसै गरी तपाईँको अरू बाँकी को भ्रष्टाचार भन्दाखेरि कर्मचारी तन्त्र होइन, कर्मचारी तन्त्र तल्लो तहको होइन, फेरि माथिल्लो तहको, चाहे त पुलिसमा भन्नुहोस्, चाहे त आर्मीमा भनौँ होइन, चाहे त तपाईँको यतातिर हाम्रो निजामती सेवामा भनौँ, प्रशासनमा भनौँ, यी व्यक्तिहरू भनेका यी सबै। त्यति मात्रै हो र जसले कालोले कालो सेतोलाई सेतो हो भनेर भन्नुपर्छ, त्यो मेरो एउटा तपाईँको नैतिकताले नै बोल्छ, मैले गर्नुपर्छ भनेर शपथ खाएर बसेका न्यायालयमा बसेका व्यक्तिहरू, न्यायाधीशहरू नै सबैभन्दा बढी भ्रष्टाचार र करप्टेडहरू यो देशमा देखिरहेको छन् भने यो देशमा तपाईँको कोही चोखो छैन के छ। तपाईँ हामी जुन त भुइँ मान्छे हो, आफ्नो बनी बुतो मेहनत दुःख कष्ट गरेर कसरी सिराइ श्रीमती पाल्ने, कसरी एक सरो लगाउने भन्ने पक्षमा तपाईँ हामी छौँ। र तपाईँ हामीलाई हो देशको माया लाग्ने, तपाईँ हामीलाई हो सिमानाको माया लाग्ने, तपाईँ हामीलाई हो तपाईँको एउटा नेपाल देशको कल्चर, संस्कृति, भाषा भूषा होइन, त्यसै गरी तपाईँको हाम्रो सारा नेपालीहरू एकजुट भएर बस्नुपर्छ भनेर माया लाग्ने तपाईँ हामीलाई हो क्या। तर यी करप्टेडहरूलाई लाग्दैन, यिनीहरूलाई त कसरी लडाउन सकिन्छ, कसरी जुधाउन सकिन्छ, कसरी फाइदा लिन सकिन्छ, कसरी धमिलो पानीमा माछा मार्न सकिन्छ, यिनीहरूले हेर्ने त यही त हो।
जस्तो त्यो हिजो परेका ती दावा छिरिङको त्यो बिचको साँठगाँठ सेटिङ हेर्दाखेरि उनले माओवादीका वर्षमान पुन होइन, अब उपराष्ट्रपति पूर्व नन्दकिशोर पुन उहाँका छोरासँगको त्यो उठबस देख्दाखेरि फेरि यो अनुसन्धान गर्दाखेरि माओवादीकै माथिल्लो तहका मान्छे तानिने जस्तो पनि देखिन्छ। यो भएपछि फेरि अब सरकारले अनुसन्धान पक्कै पनि गर्दैन, यसलाई तुहाएर नै जान्छ। यो फेरि हातिया हातिया फुस्सै हुने भयो सुनकाण्ड, कि के भन्नुहुन्छ?
सबैभन्दा पहिलो कुरो हजुरले भने जस्तो ठ्याक्कै वास्तवमा गएर यसलाई के भनिन्छ नि, त्यो राजस्व भइहाल्यो, सुन उठिहाल्यो, अब किन सुहाउनु पर्यो। यिनीहरू लास्टमा गएर तपाईँको हेर्दै जानु होला, अहिलेसम्म को चाहिँ सुनकाण्ड समातियो त? सुनकाण्ड त तपाईँलाई नेपालमा वर्षौँदेखि भएको छ, 52 सालदेखि भएको छ, तर अहिलेसम्म सही मालिक पक्रिएको छैन, वास्तविक तस्कर को हो भन्ने कुरो समातिएको छैन।
52 सालदेखि भयो भनिन्छ,
यसो पनि हेर्दै जानु होला, तस्कर समातिँदैन, समातिँदैन।
तस्कर समातिँदैन।
त्यो सुन पित्तल हुने सम्भावना देख्नुहुन्छ?
पित्तल हुने सम्भावना पनि छ, किन योभन्दा पहिला नभएको होइन। अब सुनको जुन तपाईँको जत्रो तपाईँलाई एउटा बिस्कुट छ, त्यही बिस्कुटको तपाईँलाई 999999 लेखेर तपाईँलाई पित्तल बनाइदिने ल्याएर साटिदिने। त्यो साटोलाई के भयो र तपाईँको राखी गोदाममा राखेको ठाउँमा त्यो गोदाम इन्चार्ज र त्यसको मेन व्यक्ति जो हो, जोसँग चाबी छ त्यो व्यक्ति मिले भएन र भनेको होइन। त्यो 33 किलो त्यही तपाईँको 100 केजी सुनमा पनि 10 केजी लगाएर पित्तल मिसाइदिएर 10 केजी पित्तल त भइगयो होइन। लास्टमा गएर के हुन्छ भन्दाखेरि राजस्वमा जाने हो त्यो सामानहरू, त्यो कुरा गुपचुप हुन्छ, तैचुप मैचुप हुन्छ, बाहिर आउँदै आउँदैन।
योभन्दा अगाडि पनि गजुरीमा पक्राउ परेको सुन थानकोट नाकामा आउँदा पित्तल भएको उदाहरण छन्।
धेरैचोटि भएको, धेरैचोटि पित्तल बाटोमा एक्सचेन्ज भइसक्यो भने यो अहिले 100 केजी सुन कसको निगरानीमा छ त? हामीले सोचिरहेको छौँ नेपाल सरकारको निगरानी छ, नेपाल सरकार सुरक्षित छ भन्ने कुरा, तर त्यो कुरा हामीले सोच्ने हो क्या, हुनुपर्ने त्यो, तर त्यो नहुन सक्छ क्या भोलिको दिनमा।
कसरी सुरक्षित हुँदो रहेछ र सोह्र खुट्टीको त्यत्रो संवेदनशील एरिया, सुरक्षित एरियामै अब विदेशीहरूले सुन गाल्ने फ्याक्ट्री खोलेका रहेछन्, त्यत्रो ओसार प्रसार हुँदो रहेछ।
त्यो स्कटिङ गरेर त्यहाँ लगिन्छ सर, स्कटिङ
पाइला पाइलामा सिसी क्यामेरा छ, प्रहरीले पनि त्यो पनि हेर्दैन भनेपछि के सुरक्षित छ र?
पाइला पाइलामा सिसी क्यामेरा छ, रोडै पछि तपाईँलाई सडकमा प्रहरीहरू छन् होइन। अनि अर्को तपाईँलाई यस्तो सबभन्दा पहिला कुरो यहाँ समातिने, पक्रिने, चोरी हुने, कारवाही हुने भनेको कुरा चाहिँ सम्बन्धित ठाउँमा हिसाब नपुग्दा मात्रै हो। सम्बन्धित ठाउँमा हिसाब पुगुन्जेल यहाँ जे पनि जस्तो तपाईँ सकिएन है देशको तपाईँलाई पुरा तपाईँलाई बिघौँ बिघा जग्गा हडपेर खाइरहेकै रहेछन्।
हिसाब पुग्यो
अहिले पनि तपाईँले सार्वजनिक जग्गा तपाईँलाई नेपाल काठमाडौँमा हेर्नु भने अहिले अझ पनि कति छ कति।
भनेपछि एमालेको भागमा नछुटिएर रोइला गरे हो कि क्या केपी ओलीले? अब
यो नेपाल एमालेको भागमा नछुटिने भन्ने होइन, यो चाहिँ तपाईँको एमाले भन्दा पनि भित्रैको जुन कर्मचारी हुन्छ नि, त्यो कर्मचारी जुन तपाईँको त टिम त्यो त टाउको गर्नुपर्छ नि त, त्यहाँ टाउको गर्नुपर्छ, त्यो त मिलेमतोमा आउने हुँदाखेरि कसले थाहा पायो मलाई दिने भएदेखि म पनि भन्दिनँ भनौँ त मलाई को होस् र भने उनीहरूले पत्याइदिएनन्, सुन त पास भइसकेको थियो, उसले फुस त गरिदियो, ट्याक्सी समातियो होइन। त्यो पनि यिनीहरूलाई नथिङ, केही होइन। हाम्रो लागि त वाह मामा 100 केजी सुन 1 अर्ब, हाम्रो लागि 1 अर्ब हो क्या, तिनीहरूलाई नथिङ, केही पनि होइन। फेरि त्यो
जस्तो म बार बार पनि भनिरहेको छु, दोहोऱ्याइ पनि रहेको छु एउटा कुरो, नेपाल एउटा देश हो जहाँ सुनलाई तामा बनाइन्छ, बोयफ्रेन्डलाई मामा बनाइन्छ भन्ने त्यस्तै मिल्दोजुल्दो भइरहेछ।
भइरहेछ। यहाँ सबभन्दा पहिलो कुरो मैले अघि नै भने नि, यहाँ तपाईँलाई यो नेपालको जुन तपाईँको नेपालमा ऐन कानुन नभएको होइन, ऐन कानुन चाहिँ सर्वसाधारणको लागि हो, तपाईँ हामी जस्तो जनताको लागि मात्रै, ठुलालाई होइन। नत्र भनेदेखि तपाईँलाई सुन कानुनमा तपाईँलाई भरिया मात्रै समातिन्छ। त्यत्रो त्यत्रो तपाईँलाई निर्मला हत्याकाण्ड हुँदाखेरि तपाईँलाई एउटा ल्याएर पागललाई ल्याएर उभ्याइन्छ, जसले हत्या गरेर हत्या गराउने हत्यारालाई चाहिँ लुकाइन्छ। यो देश भएको त्यो होइन र।
लास्टमा पनि छौँ। अहिले पछिल्लो समय गरिबहरूको माग चाहिँ नेताहरूले सेटिङै सेटिङ गर्ने, गरिबका आवाज नसुन्ने, अशिक्षा, बेरोजगार जताततै, स्वास्थ्यको पहुँच पनि छैन। जसरी सुन सेटिङ गर्छन्, भित्राउन् खाउन्, राजस्व उठाए पनि हामीलाई त्यसको पहुँचै पुग्दैन, उनीहरूले खाने हुन् उठाए पनि त्यो एक तोला सुनको बरु 10 लाखै पुगोस् मतलब भएन, हामी लाउँदैनौँ गहना। तर हामीले एउटा सामान्य मोबाइल, एउटा एक तोला सिक्री कसैले सक्नेले ल्याउन पायो भने भन्सारमा चाहिँ निर्वाध ल्याउन पाओस् भन्ने माग छ। लास्टमा के भन्नुहुन्छ?
सबभन्दा पहिला कुरो मोबाइल अहिलेको जमाना अत्यावश्यक भइसक्यो होइन। एउटा घर परिवारको मुली मान्छे अथवा बाउ अथवा छोरो अथवा भतिज कोही विदेश गएको छ भने उसलाई प्राय आउँदाखेरि ल्याउने गिफ्ट भनेको पहिला जस्तो चक्लेट त हुँदैन आजको जमानामा त होइन। अब अहिलेको जमाना चेन्ज भइसकेको छ, प्राय सबै व्यक्तिले हेर्ने भनेको मोबाइल एउटा ल्याइदिएन भनिरहेको हुन्छ क्या। त्यो छोरोको मन बिचरा कटक्क, बाउले मोबाइल मागेको हुन्छ, आमाले मोबाइल मागेको हुन्छ, आफूले प्यारी आफ्नो श्रीमती प्यारीले पनि एउटा मोबाइल चाहियो भने के हुन्छ होइन। अथवा छोरा छ भने छोराछोरीले पनि बाबा आउँदाखेरि एउटा मोबाइल ल्याइदिनु है, मलाई अहिले नेटमा काम गर्न पाइनँ भनिरहेको हुन्छ। कत्रो पीडा हुन्छ क्या त्यो घर परिवारको लागि स्वयं प्रयोगको लागि लिएर आउँदाखेरि चाहिँ रोक लगाउने चोरहरू होइन। र तपाईँको आफ्नो तपाईँको मैले भने नि कतिको त तपाईँलाई एउटा सिक्री भनेको कतिको श्रीमतीले लगाइदिएको सिक्री हुनसक्छ होइन, ससुराले दिएको सिक्री हुनसक्छ, कसैको तपाईँलाई त्यो सिक्रीभित्र थुप्रै किसिमको आत्मीयता गाँसिएको हुनसक्छ क्या। कतिले त्यो सिक्रीमा तपाईँलाई जस्तो मैले गणेशको लकेट लगाएको छु नि, म गणेशको पुजारी हुँ, गणेशलाई मान्छु, यो मैले गणेश भगवान्को लगाएको छु भने यहाँ मेरो आस्था जोडिएको छ नि त। भने मान्छेले आस्था जोडिएर लगाएर ल्याएको सिक्रीलाई तपाईँको लुटेर राखिदिने र भन्सार दिएर न त तिर न त जा भन्ने। मैले जब तपाईँको यो पुरानो जमानाको मेरो आज 7-8 वर्षभन्दा बढी भइसक्यो, यो लिएर आउँदाखेरि बाटोमा आउँदाखेरि एयरपोर्टमा मलाई नै धेरैचोटि दुःख दियो। हेर्नुहोस्, मैले तपाईँको ए बाबा पुरानो हो भन्दाखेरि मानेनन् उनीहरू, प्रुफ देखा। त्यसपछि मैले मोबाइल खोलेर मोबाइलमा फोटो हेर्दै हेर्दै जाँदाखेरि दसैँमा टिका लगाउँदै गरेको फोटोमा चाहिँ यो सिक्री देखिएको रहेछ ठ्याक्कै, हेर्नुहोस् भनेपछि अनि मलाई एयरपोर्टबाट आउन दियो क्या। भने हामी जस्तो सर्वसाधारणलाई तपाईँको यति दुःख दिनेहरूले तिनीहरूको आँखा के त्यो, तिनीहरूको त्यो के अरे गिद्धले खाने आँखा चाहिँ के हेरेको थियो त? त्यो 100-100 क्विन्टल सुन बाहिर निस्किँदाखेरि त्यो 100-100 क्विन्टल सुन त आज मात्रै देखिएको हो, प्रतिनिधि मात्रै हो त्यो। त्यस्ता क्विन्टल कति आउँछन् के थाहा हुन्छ कसलाई?